स्वागतम, फेरि पनि हजुरलाई स्वागत गर्छु। म हजुरहरूले गन्तव्य हेर्नुहोस् त, गन्तव्यसम्म हामीले गरेका थियौँ। हामीले प पढ्दैनौँ, व लेखेका हुन्छौँ। वको गन्तव्य भन्छौँ। हामीले यसलाई याद गर्नुपर्ने हुन्छ। त्यसै गरी गन्तव्यपछि ग पछि ग तव्य, व पछि के पालो आयो हाम्रो? मोटो सको पालो आयो, जसलाई श भन्छौँ र श्लोक भनेर यसलाई हामी चिन्छौँ। श्लोक कुनै पनि कविताको हामीले प्याराग्राफलाई, एउटा अनुच्छेदलाई हामी श्लोक भनेर चिन्छौँ। हामीले यो शब्द साहित्यमा प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी यो पनि स आयो। हेर्नुहोस् त, यो स यहाँ हुँदैन, यसलाई मैले अलिकति हजुरलाई मिलाउन चाहेँ। यो भन्दा अगाडि आउने स यो, हेर्नुहोस् त, मेरो सानो गल्ती भएछ, स्लाइड अगाडि पछाडि भएको रहेछ, त्यसलाई मैले सच्याएँ। हजुरहरूले पनि आफ्नो गल्तीलाई सुधार्ने कोसिस गर्नुहोला। आफ्नो गल्ती लुकाउने भन्दा पनि गल्ती भयो, यसलाई म सुधार्छु भनेर अगाडि बढ्नुहोला। अब यो हेर्नुहोस् त, स स पु प पुष्प भनेको फुल, फुललाई हामी पुष्प पनि भन्छौँ। यसलाई हामीले उच्चारण गर्दा आधा सलाई गरेर गर्छौँ। त्यसपछि चाहिँ यो पातलो खालको स आउँछ, जुन सलाई चाहिँ हामी नै भन्छौँ र या ल स्याल, हेर्नुहोस् त, या ल स्याल। स्याल भनेको हामीलाई थाहा छ, हाउ गर्छ त्यसले, त्यसैलाई हामी स्याल भन्छौँ। हेर्नुहोस् त, यो के हो? ह। हको आधा लेख्दाखेरि हामीले यो पाटोलाई चाहिँ हटाउँछौँ, अरूलाई होइन। यो पाटोलाई हटाएपछि यस्तो देखिन्छ र यसलाई हामी आधा ह भन्छौँ। ह, ह, या त्रि क, हेर्नुहोस् त, आधा र पनि रहेछ, ह्याट्रिक। यो खेल खेल्नेहरूलाई राम्रोसँग थाहा होला। हामीले तिनचोटि, जब एउटै चिज तिनचोटि हुन्छ त्यसलाई हामी ह्याट्रिक भन्छौँ। त्यसै गरी छको पालो आयो। छमा हेर्नुहोस् त, आधालाई ल य ल य लक्ष्य, ल य लक्ष्य। त्यसै गरी लक्ष्यपछि हाम्रो पालो आयो त्र। त्रमा के छ हेर्नुहोस् त, त्र भी त्र, त्रको के हुँदो रहेछ? त्र भी त्र या यो भित्र्यायो भनेको भित्र लिएर आयो, भित्र या यो भित्र्यायो। त्यसै गरी अन्तिमको पालो आयो। यसमा के रहेछ हेर्नुहोस् त, गमा त के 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 लेखेको आयो, किन होला? यसलाई अहिले हामी मिलाउँदै जान्छौँ र मिलाउँदा मिलाउँदै के भयो त, यसलाई मैले हटाइ नै दिएँ, किनकि आधा ज्ञबाट हुने हाम्रो शब्द भनेको एउटा मात्र छ, एउटा पनि रहन्छ। ज्ञको सम्म त शब्दकोशमा पनि रहेनछ। मैले यो खोज्दै जानेछु, हजुरहरूले पनि खोज्नुहोला र हजुरहरूले भेट्नुभयो भने मलाई पनि पठाउनुहोला। मैले खोज्दा भेटिनँ। ज्ञसम्मको हामीले आधा वर्णका शब्दहरू एक एकवटा सिक्यौँ। हजुरले यसलाई थपेर अरू शब्दहरू पनि याद गर्दै जानुहोस्, हजुरलाई सजिलो हुँदै जानेछ। र यो आधा वर्णहरू राम्रोसँग हेरेर कापीमा लेख्दै जानुहोस्। मेरो भिडियोहरूमा भनेका कुराहरूलाई पालना गर्दै जानुहोस्। हजुरले सिकेका कुराहरू हजुरले कहिले पनि बिर्सिनु हुने छैन। यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा माग्दछु। हजुरहरूको जीवन सफल रहोस्। धन्यवाद।